Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहले जनतालाई सर्वोपरि ठान्दै सहजै राजगद्दी छाडेका थिए। अहिले पनि जनतालाई सर्वोपरि ठान्दै एक नागरिकमा हैसियतमा सम्मान गरेर बसेका छन्। तर जनताको प्रतिनिधित्व गर्छु भन्ने खम्बे सरकार भने जनप्रेमी राजालाई दुःख दिन हदैसम्म लागिरहेको छ। पूर्व राजपरिवार विरुद्ध असहिष्णु र निर्मम व्यवहार गरिरहेको छ। यसको पछिल्लो उदाहरणका रूपमा लिन सकिन्छ रक्षा मन्त्री ईश्वर पोखरेलले राजकुमारी प्रेरणा राज्यलक्ष्मी सिंहलाई आफू बस्दै आएको घरबाट बलपूर्वक निकाल्न मातहतका कर्मचारीलाई आदेश दिनु। नेपाल ट्रस्ट सूत्रबाट प्राप्त जानकारी अनुसार प्रेरणालाई घरबाट 21 दिनभित्र निस्कन आदेश दिएको पत्र असोज 5 गते बुझाइएको छ र यो अवधिभित्र घर नछाडे बलपूर्वक घरबाट निकाल्न मन्त्री पोखरेलले निर्देशन दिएका हुन्। यही असोज 26 गते पत्र बुझाएको 21 दिन पुरा हुँदैछ र त्यसपछि प्रहरी लगाएर राजकुमारी प्रेरणालाई घरबाट निकाल्ने तयारी गर्न पोखरेलले आफ्ना कर्मचारीलाई निर्देशन गरिसकेका छन्। आफ्ना पिता तत्कालीन श्री 5 महाराज धीराज ज्ञानेन्द्रबाट दाइजोमा प्राप्त हुन आएको छाउनी सिद्ध घर विजयवासमा प्रेरणा आफ्ना पतिका साथ विगत 2 दशकदेखि बस्दै आएकी छिन्। नेपाल सरकारले विजयवास समेतलाई सरकारीकरण गर्ने निर्णय लिएपछि प्रेरणाले आफू नयाँ घर बनाएर सर्ने निर्णय लिएकी थिइन्। उनको घर निर्माणको चरणमै छ। कोरोनाका कारण लकडाउन सुरु भएपछि निर्माण कार्य रोकिएको र त्यसपश्चात उनले घरको निर्माण कार्य सम्पन्न हुने बित्तिकै आफूले विजयवास छोड्ने जानकारी गराउँदै बढीमा एक वर्ष उक्त घरमा बसोबास गरी पाउन नेपाल ट्रस्ट मागसहित निवेदन दिएकी थिइन्। निवेदनमा प्रेरणाले कोभिड-19 का कारण निर्माणमा व्यवधान पैदा भएकाले आगामी एक वर्षसम्म आफ्नो उक्त घरमा बसोबास गर्न दिनुपर्ने माग गरेकी थिइन्। तर रक्षा मन्त्री ईश्वर पोखरेल राजकुमारी प्रेरणाको निवेदनप्रति सकारात्मक भएनन्। लकडाउनको यो अवस्थामा घर भाडामा बस्नेहरूलाई यथावत रहन दिनुपर्ने र बल जबरजस्ती कसैले घरबाट निकाल्न खोजे त्यस्तो घरधनीलाई कडा कानुनी कारवाही गर्ने भनी सरकारले निर्णय गरेको छ। यस अवधिमा भाडा नबुझाएको भन्दै घरबाट निकाल्ने कैयन घरधनीहरूलाई सरकारले कारवाही पनि गरिरहेको छ। तर ईश्वर पोखरेलले भने 2 दशकदेखि बसोबास गर्दै आएको घरबाट राजकुमारीलाई निकाल्न कडा आदेश दिनु आश्चर्यको विषय भएको छ। नेपाल ट्रस्टको एक सूत्रले जनाएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रेरणालाई बढीमा एक वर्षसम्म विजयवासमै रहन सक्ने व्यवस्था गरिदिन परामर्श गरेका थिए। तर ईश्वर पोखरेलले प्रधानमन्त्रीको सल्लाहलाई पनि ठाडै इन्कार गरेर 21 दिनभित्र घर छोड्न पत्र पठाउँदै नछाडे बलपूर्वक निकाल्न आदेश दिएका छन्। नेपालीहरूको महान पर्व दशैंको मुखमा राजकुमारीलाई घरबाट निकाल्न मन्त्री पोखरेलले केसम्म गर्नु हुन् जिज्ञासा त प्रतीक्षाको विषय बनेको छ। छाउनी स्थित उक्त घर जग्गा राजा त्रिभुवनले आफ्नी अविवाहिता छोरी विजया राज्यलक्ष्मी शाहलाई किनिदिएका थिए। बहुचर्चित गायक योगेश्वर आमात्यका बाबुसँग खरिद गरिएको उक्त घर राजा वीरेन्द्रको कमाईको सम्पत्ति नभई राज परिवारको निजी सम्पत्तिको रूपमा थियो। विजया राज्यलक्ष्मीको निधन भएपछि तत्कालीन श्री 5 महाराज धीराज वीरेन्द्रको नाममा उक्त घर जग्गा राखिएको भए पनि सो घर जग्गा वीरेन्द्रको अंश नभई अंशियारहरूको थियो र नेपाल ट्रस्टको स्वामित्वमा ल्याउने निर्णय सरकारले गरेको भए पनि अंश लाग्ने सम्पत्ति नेपाल ट्रस्टको मातहतमा नजाने स्पष्ट थियो। यो मुद्दा अदालतमा पुगेपछि एक वर्ष एकपटक सर्वोच्च अदालतले प्रेरणाकै हकमा कायम हुने गरी निर्णय दिएको पनि हो। तर पछि पहिले नेपाली काङ्ग्रेसका नेता र पछि माओवादी निकट बनेका दुर्गा सुवेदीकी पत्नी समेत रहेकी सुशीला कार्की सर्वोच्च अदालतको प्रधान न्यायाधीश बने लगत्तै उनले न्यायालयको पूर्ण निर्णय उल्टाएर प्रेरणाको घर जग्गा नेपाल ट्रस्टको स्वामित्वमा जाने निर्णय सुनाइदिएकी थिइन्। प्रेरणाको दाइजो सम्बन्धमा गरिएको यो निर्णयले उच्च पदमा कुनै महिला पुग्दा महिलामाथि अन्याय हुँदैन भन्ने धारणा निराधार साबित गरेको घटना र विचार साप्ताहिकले जनाएको छ। कार्कीको आदेशमाथि पुनरावलोकनका निम्ति दिएको निवेदनमाथि पनि सुनवाई नभएपछि प्रेरणा घर छाड्ने निर्णयमा पुग्न बाध्य भएकी हुन्। घर निर्माण सम्पन्न भए लगत्तै छोड्ने प्रतिबद्धता जाहेर हुँदा पनि ईश्वर पोखरेलले राजकुमारीप्रति असहिष्णु व्यवहार दर्शाउँदै किन वैरभाव देखाउनु परेको हो, आश्चर्यजनक मानिएको छ।